यहाँदेखि छिर्नु फेरि
हजुर यहाँबाट सट्टा छिर्नु त ठुलै छ बाटो, तपाईँ ढुक्क हुनु, यहाँ ठुलै छ बाटो।
याङ्गो पो मजाले चलिरहेको होला है दाइ,
हाम्रो अहिले होइन
मान्छेले थाहा नपाएर पनि कम।
यहाँको सबले थाहा पाइसक्यो के
ठोकिसक्यो
अलिक होचो छ क्या उसको यो ग्राउन्ड क्लियरेन्स।
चाक चाहिँ होटो होचो हुँदो रहेछ यसको,
ए
अगाडिको टुप्पा होचो हो दाइ।
हो, डङ्ग्याङ्गै ठोक्यो। अब त्यो अलिकति किच्यो होला।
यो त मधेसमा चाहिँ चलाउनु पर्ने रहेछ यो होइन, मधेसमा चाहिँ काइदा हुने रहेछ
मधेसमा मात्रै यो मधेसीकै त गाडी हो, यो इन्डियाको गाडी हो, यो
हो।
ए इन्डियाको हो, टाटाको त होइन नि?
ए
टाटाको।
टाटाकै हो। ए टाटा पनि इभी आइसक्यो है,
आएको छ त।
ए टाटाको इभी त
टाटाले पनि खाइसक्यो त हौ, सब कुरा निकाल्छ।
टाटा त राम्रो होइन, टाटाको त मारुति नै त राम्रो छ फेरि।
यहाँबाट उता अगाडिबाट यस्तो लेफ्ट कि राइट हो, राइट छिर्नु ल। परतिर पुगेपछि त्यही 500 मिटर पुगेपछि सकिगयो।
यहाँदेखि राइट छिर्नु,
हजुर उताबाट भन्दा तपाईँलाई छोटो पर्छ यो बाटो।
यता छिर्नु होइन हामी।
हजुर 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 उता तपाईँलाई जाम नहुने बाटो लिएर आएको मान्छे न परबाट भए त तपाईँलाई कति त्यो अघि निस्क्यौँ नि हामी, उँभो लेफ्ट मोड्यौँ नि, त्यहाँबाट त कति भनेपछि 500-600
कुर्माहरू कस्तो दामी दामी पाउँदो रहेछ हौ कुर्माहरू यहाँ।
ए अँ
मिटर कुदेको भए पुगिहालेको।
रिबेकाले मलाई अस्ति त्यसले पनि किनेर राख्छु भनेको थियो नि त, उसकोमा त कति महँगो, 7,000 पो अरे।
त्यो
ए 150 उठिसकेको छ त तपाईँहरूको त है।
अघि सुरुमा हेर्दा त 40 थियो, भयो अर्कोचोटि रिक्वेस्ट गर्दा त 50 पो, 10 रुपियाँ
10 रुपियाँ बढाइदियो।
10 रुपियाँ बढेछ।
10 रुपियाँ बढाइदिइहाल्यो नि
होइन ठिकै छ। यो पछि यसले बेसकन असुल नलागे जस्तो गरे हो।
हो, पछि त बढाइहाल्छ नि।
त्यो इन्ड्राइभले कस्तो उ गरिरहेको छ है।
यसले मलाई चाहिँ के गरेको छ भने अब अलिकति थपिदिन्छु तँलाई, 250 बनाइदिन्छु, 49 बनाइदिन्छु, 99 रुपियाँ म थपिदिन्छु भन्ने भनेको छ यसले भन्न
ए तपाईँलाई
ए ए
चाहिँ।
ए
त्यहाँ त्यो उयोमै भन्छ कि के हुन्छ तपाईँहरूको त्यो?
यो फेरि यो चाहिँ के हुँदो रहेछ भने 2 दिन पछाडि मात्रै हाल्दो रहेछ त्यो। मलाई अस्ति
99 थपिदिन्छु भने चाहिँ
2 दिन पछाडि,
ए
त्यो बोनस त आउँछ आयो, तर 99 थपिदिन्छु भनेको चाहिँ 2 दिनपछि।
2 दिनपछि।
ए त्यतिको भयो भने अलिकति केही मात्रामा पनि त भयो। जस के अरे एक महिनामा कति हुँदो रहेछ बिल उठ्दो रहेछ, कति युनिट आउँदो रहेछ दाइ?
मेरो 6500, 6500, 5800 ठेगानै हुँदैन, तर 200को रेन्जमा भनौँ न, एक दिनको 200।
ए ए 200 रुपियाँ।
घर गऱ्यो भने बाहिर गऱ्यो भने 250, 300 रुपियाँ, 500 रुपियाँ जति पनि ठोक्छन्,
ए भने 500 रुपियाँमा उयो फुल भयो।
जति पनि लिइदिन्छन् कि
अहिले त्यत्रो उयो अरू त्यो पेट्रोलवाला त्यति गऱ्यो भने त 500कोले कहाँ पुग्नु,
मित लाग्यो।
होइन।
त्यो उयो रहेछ।
टायर ढुङ्गामा चढेर झरेको।
ए
भनेपछि अहिलेको त्यो इभीहरू चाहिँ अलिकति उयोहरू माइक्रोहरू चाहिँ अलिक भर पर्दो छैन। पछि त्यसलाई
यो वान वे त होइन नि है।
होइन होइन ढुक्क, तपाईँलाई कहाँ म लिएर फसाउँछु,
फेरि वान वे पऱ्यो भनेदेखि त मलाई त अहिले 2000 चिट काट्छ त फेरि।
तपाईँलाई फसाउने कामै हुँदैन
यहाँ हाम्रो साथी पठाउ सबै कुरा हो नि त, सबै गर्ने साथी हो सबै।
ल आफै लानुहोस्,
दिदी हौ, छुन्छ है।
छुयो भने फेरि
म छाउनी गरेर हिँडेको छु हिँड्न त, तर छोइ गयो भनेदेखि त बर्बाद। छोड्नुहोस् है दिज्यू, बहिनी नै हो कि दिज्यू भने रिसाउने होला।
नबुझ्नेहरूले फेरि अँ मलाई के पो भन्यो भनेर फेरि आजले दिन्छु गरे।
4 लाख आयो दाइ।
4 लाख 4 लाख 4 लाख हो त, सेकेन्ड ह्यान्ड होला त्यो त,
कुट्ला फेरि।
हो यहाँबाट अलिकति अगाडि लगिदिनु त दाइ, अनि त्यहाँबाट हामी झर्छौँ, तपाईँ फर्केर यतापट्टि छिर्नु, यताबाट छिरेर उता निस्किनु।
2.5 को होला। अब हामी बौद्ध छ।
सिधै जानुलाई बाटो छैन।
सिधै जानु दिँदैन,
ए दिँदैन?
ए
ए ल ल ल
यहाँबाट दिँदैन। फर्ममा हान्नु न, म
पानीपुरी चाख्नु नि।
चाख्नु।
अरे सेलेन्जर पाइप खुट्टातिर पो लाग्दैछ त, छाला र चिप्लाइदिन्छ है।
ओए
ल है ल खाजा है, बिहानको खाजा कि बिहान। ल
ओए चाख
म
झाल रहेछ नि पुरा।
के रहेछ?
झाल के भन्छ पिरो।
ए म पनि चाख्छु।
राम्रो छ, राम्रो।
चाहिँ भयो।
त्यसले चाहिँ पानीपुरी पानीपुरी भन्दो रहेछ नि त नि।
ए पानीपुरी, पानीपुरीवाला यता पानीपुरी
हामी चाहिँ पुच्का। त्यहाँनिर पुग्यो।
अर्को एक प्लेट, अर्को एक प्लेट डाल्नु
एक प्लेटमा कति छवटा?
10वटा हालौ।
मलाई चाहिँ भयो। हो कति
खतरा देखिन्छ है सिन चाहिँ
कस्तो राम्रो उयो गर्नुभयो।
डाइरेक्ट
फोटो खिच्नु तपाईँले मेरो गरेको। लु हामी चाहिँ बौद्ध घुम्नु आएको आइपुग्यौँ।
दामी यस्तो दोकान त के यस्तो साँझ खतरा देख्छ के।
यो ए
यस्तो मान्छे त्यति निस्केन नि त नि।
भयो यता ल
ओ माने पेमे, ओ माने पेमे, ओ माने पेमे, हो माने पेमे, हो माने पेमे, हो माने पेमे, हो हो।
जिस्काएको जस्तो त हुन्छ हौ फेरि।
कसो यो त्यसो भन्दै घुम्ने हो नि त।
ए कसले मलाई ठेले जस्तो।
कहाँ भन्दा बौद्ध हो नि त हो, बौद्ध
ए कुकुर चाहिँ अघि घुमिसकेछ, हामी चाहिँ बल्ल बल्ल घुम्दैछौँ।
कहिले सकिन्छ भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ थाहा पाउनु हुँदो रहेछ कि रहन्छ।
ल है घुम्ने मान्छेहरू कति छ मान्छेहरू।
अच्छा भाइ
ल
एउटाले भन्थ्यो के
कहाँ छ, कसरी घुमाउने हो यो हातै?
फेरि उल्टो घुम्ला नि फेरि।
ए रोकिँदो रहेछ नि, अलिक छिटो गर्नु पर्छ यो पनि। ल हात लु भयो।
त्यो माथि चाहिँ चढ्न दिनु थोरै छ।
कहाँ
माथि चढ
हो? ए माथि त दिनु पनि हुँदैन हो, त्यहाँ राम्रो पनि होइन। मान्छे त कति छ कति छ। हो बनाऊ है बनाऊ। यहाँ पर को हो? खै माझी होला हौ। लु यहाँ भित्र कहाँ छ हौ? यहाँ पनि त पानी परेको बेला त यहाँ पनि त पुरा आलै हुन्छ नि, डुबान जस्तो पो हुन्छ त। अघि चाहिँ हामी यहाँदेखि सुरु गरेको थियौँ।
कहाँ उता हो नि, उता पो त। हामी बिहान गएको, अघि गएको पसेकै ठाउँ पुगेको छैन, पुरै पुग्यौँ।
ए
तल गेटसम्म जाउँ, गेट जाउँ उता।
ल ल जाउँ त। ल है,
यो के मेरो चाहिँ भरे बनाउँदाखेरि यो छ्यार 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 हल्यो।
ल
ऊ त्यहाँ गेटसम्म जाउँ।
हेर यहाँ पहिला कस्तो आएको छ यहाँबाट। मेरो पनि कस्तो राम्रो आएको हेर्नु न।
ल, सबैको स्माइल देखियो तर कुकुरको स्माइल देखिएन। हाँस्नु होला, कृपया हाँसिदिनु होला। यता कुतिवा कुतिवा यता हाँस्नु होला। स्माइल छैन, स्माइल, अरे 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 स्माइलै छैन।
लजाए।
अब त घुमेर पनि
ल हो, अब हाम्रो घुमी घुमाइ यति नै हो अहिलेलाई। ल
बौद्धको घुम्दा हामी।
ल यता हेलो
हेलो
हेलो, खोइ छैन,
के सर उयो जस्तै
हेलो, खोइ त्यहाँबाट उता के भन्नु?
भिडियो नगर्ने मान्छेहरू त्यत्तिकै यत्तिकै यतिकै गर्दा त नगर्नु।
कतिको चाहिँ गर्नु त नि,
अब त्यो क्यामेरा यसो यसो गरेर उयो गर्दा भयो।
हाम्रो स्टाइल हो नि, तिनीहरूकै तरिकाको गर्नुपर्छ भन्ने के छ र? आयो उता फर्कनु परेन ठ्याक्कै।
अँ त्यही त भनेको त मैले।
ए अनुहार चाहिँ अलिक गतिलो देखाउनु है।
कति आयो
त्यो मन्त्र जप्नु हुँदैछ। खोइ मान्छेहरू कता हो,
यता देखाउनु।
के देखाउनु हेर्नु त। अरे कुतियाहरू त अघि घुमिसक्यो, अब त्यही भएर आराम गर्दैछ। उनीहरू त बिहानै आउँछ नि त। अब यहाँ उनीहरूको चाहिँ बिहान अहिले हुँदैछ, पिटी खेल्दैछ त्यहाँ, एक्सर्साइज गर्दैछ तन्केर।
N9 A 530।
नै भयो हो धेरै। अब हामी फर्किँदैछौँ है।
मलाई त कस्तो भइरहेको
हजुर उतादेखि आएको, यतादेखि हामी जाँदैछौँ।
बौद्धबाट हामी रिटर्न टु ब्याक के भन्छ,
Back to return, return to back जाँदैछौँ हामी। अनि अब सानो बौद्ध पनि यहाँ तल छ, कता पो है कि
सानो बौद्ध छिर्ने यहाँ छैन होला, एक राउन्ड चट्ट घुमेर निस्कौँ।
सानो बौद्ध पनि गइदिउँ न त।
म हेरेर आउँछु है।
सानो बौद्ध यहाँ हो, सानो बौद्ध त
बन्द भएन
बन्द भएन, के गर्नु, बन्द भएछ। म्याङ र च्याङ च्याङ र म्याङ म्याङ त गरिहाल्छ नि।
गल्ती गर्नु भएन। अब
साइडतिर रोक्दै पनि ल्याङ ल्याङ गरेर।
साइडमा त अब मान्छे झार्नै पर्यो, रोक्नै पर्यो।
हो
अब त्यहाँ अब मान्छे उठाउनु पनि रोक्नै पर्यो एकछिन त,
रोक्नु परिहाल्यो नि, अनि नरोकी फेरि गाह्रो छ।
कि त यहाँ रोक्ने भने निश्चित टुङ्गो दिनु पर्यो।
निश्चित हो, त्यो भयो भने सजिलो हुन्थ्यो। निश्चित छैन, खेदाको खेदाए।
हजुर छैन, अनि मान्छे पनि त त्यहाँ गएर बस्नु सक्दैन नि त नि।
हो
ट्याक्सी भनेको त जहाँ मान्छे छ त्यहाँ पो जाने हो त।
हो,
बसहरूको त स्टप स्टप भनेर देखाएको हुन्छ, ट्याक्सीको कहाँ छ त?
इस्टाको त्यो देखाउँदैन।
स्ट्यान्ड त हुन्छ ठाउँ ठाउँमा, त्यो चाहिँ बस्ने स्ट्यान्ड हो।
हो
मान्छे उठाउने झार्ने त स्ट्यान्ड हुँदैन नि, बसको जस्तो त हुँदैन नि।
हजुर, हो आँगनमै पुऱ्याइदिनु पर्ने हुन्छ होइन।
हजुर, नामै त ट्याक्सी। अनि यो विश्वको रुल चाहिँ यस्तो हुन्छ,
हो
इभी भन्दा त यो मजाको मलाई चल्नु त।
चढ्नु पावरफुल अलिक यो हुन्छ।
अलिक पावरफुल हुन्छ र अलि यो
त्यहाँ उति केकमा एकछिन रोक्नु ल, मेरो बच्चालाई थोरै केक लगिदिनु पऱ्यो। 2 मिनट मात्रै, धेरै होइन।
कुन त्यो झिमझिममा
2 मिनट मात्रै, फेरि घरमा गएर मार्छ मलाई, मैले भनेको मान्दैन फेरि।
ल त
अलिकति अगाडि।
बाइक
यही त होला नि, 50 ब्याङ्कमा हालिदिन्छ उसले।
ए दुई दिन
तर यो टिप त तपाईँलाई मिठो उठेको है, पिकअप लोकेसन चाहिँ होइन,
अब मलाई दुई टिप भयो भने 2200 आउँछ।
भरे 12 बजीसम्म होला होइन।
नखप्ने त्यो त अब चाहिँ लास्टै हो, थाकिन्छ नि त दिनभरि यस्तै हो, अल्छी पनि लाग्छ क्या।
बरु हो, अल्छी पनि लाग्छ क्या, ए अब त भयो हो जस्तो पनि, ए आजलाई पुग्छ मलाई।
पैसा पुगेपछि त्यस्तो हुन्छ के।
त्यस्तो भन्दा कहिलेकाहीँ त्यो धेरै भए पनि अल्छी लाग्छ क्या।
होइन, हिसाब किताबमा त पुग्नु पऱ्यो नि भाइ। अब यसलाई खटाउनु पऱ्यो, आफू खानु पऱ्यो होइन, दिनको डोज त पुऱ्याउनु पऱ्यो नि।
हो हो, अब दुई ट्रिप त आइ नै हाल्छ।
डोज पुगिसकेपछि चाहिँ पाउँदा पाउँदै पनि छोडेर हिँड्नु मन लाग्छ होइन।
हो, त्यो अल्छी लाग्छ फेरि।
ल भयो भयो ल, म त बरु डबलले दिए पनि नजानेवाला छु भन्ने होइन।
म त जान्न भन्दै यो कुरो मलाई थाहा छ कि।
भयो, म भएछु भनौँ न।
जति धेरै पैसा भयो उति जाँगर पनि चल्छ है फेरि। हेर त यो भनेको धेरै बनाउँछ,
तर कुनै बेला चाहिँ त्यो त्यस्तो पनि हुन्छ क्या, धेरै आयो भने अल्छी लाग्छ क्या।
अल्छी लाग्छ कोही बेला चाहिँ।
कुनै बेला चाहिँ त्यस्तो हुन्छ क्या, ए
ओहो जाँगर चल्छ एकदम फेरि।
फेरि अझै म त गर्छु भने जस्तो
जस्तै 4000 भयो, ओहो अब चाहिँ 5000 बनाउँछु होइन, 5000
हो, बढ्दै बढ्दै जान्छ है।
लेफ्ट हो होइन, यो टिप आयो भने जोस चल्छ फेरि कोही बेला त।
हो हो, जोसिलो हुन्छ हो त्यसो। अब कहिलेकाहीँ हाम्रो मन पनि त खुसी हुनु पऱ्यो होइन।
पैसा होइन, पैसा हेर्दै अब खुसी हुनु पऱ्यो नि।
हो आफू पैसा पनि खुसी हुनु पऱ्यो, फेरि कहिलेकाहीँ त पैसा हुँदा नि खुसी लाग्दैन,
फेरि प्यासेन्जरहरू नि अलिक रमाइलो परोस् होइन।
खेल्नेले गर्छ है बाटो त।
ऱ्याम पुगेकै थाहा हुँदैन नि।
गफ गर्दै जाँदा जाँदा त ठाउँै
अलिक
गफ गऱ्यो, परिचय गऱ्यो होइन, यताउता गऱ्यो। ओहो
घर कता हो भन्यो।
के जात हो दाइ तपाईँ?
म सुनुवार।
सुन ए
ए
हजुर,
ए ल छिमेकी पो रहेछ त। ल
दोलखा।
हामी पनि सुनुवारै हो त।
कहाँ कुन ठाउँ तपाईँहरू? सुनुवारै हो तपाईँहरू?
हजुर,
भाषा आउँछ तपाईँहरूलाई?
भाषा चाहिँ हामी बोल्दैनौँ होइन, हाम्रोतिर बोल्दै
भाषा त कहाँ, अनुहार मात्र सुनुवारको हो।
के सुनुवार तपाईँ चाहिँ?
म रावत।
रावाज
च्यावाली च्यावाली च्यावाली
हजुर, कुन भन्नुभयो? चेवाली। ए कतापट्टि?
च्यावाज यता अलिकति यता दाइ
ए ल त आफन्तै पर्नु भएछ।
लेफ्टतिर।
ए भनेपछि तपाईँहरू पनि पुर्खौली चाहिँ कहाँ पऱ्यो तपाईँहरूको?
सुनुवार हजुर।
मेन खोटाङै हो?
हाम्रो खोटाङै हो दाइ। हजुर, खोटाङ ऐसेलो खालको दोलखा, दोलखा भन्नु होइन दाइ?
यतै हो कि अनि दोलखा चरीकोट रामेछाप दोलखामा त सुनुवार
ए हजुर, दोलखा, रामेछाप, दोलखा, ओखलढुङ्गा।
सुनुवार त रामेछाप उसकै होइन, कहाँको बाउ बिर्खेको बुढी त?
अनि
उता सिन्धुलीको हो, उता
के हो त्यो?
तपाईँहरू पनि बाह्र थरी नै हुनुहुन्छ?
हामी गएको 12
12 थरे कि
बौद्ध स्तूप।
थरी होइन दाइ हामी।
10 थरे हो?
ए 12 थरी नै, 10 थरी भनेको चाहिँ त्यो अर्को अलिक ऊ भन्छ होइन दाइ,
होइन, 12 थरीले भाषा बोल्छ, 10 थरीले चाहिँ नबोल्ने रहेछ।
ए
होइन कसले पनि बोल्छ त दाइ त्यो 10 थरेहरू।
अह, नबोल्ने रहेछ।
खोइ हाम्रो चाहिँ 52वटा थर हुन्छ अरे भन्छन् हाम्रो पुर्खाहरूले चाहिँ, 52वटा थर हुन्छ एउटै भाषा भन्छन्।
के हो त्यो बच्चाहरूको
हाम्रोतिरकोले चाहिँ
भाषा चाहिँ बोलेको सुनेको छैन।
बेला बेला त्यो बुढापाकाहरू त बोल्छन् बोल्नु त।
यहीँ हो त।
गाडी त नघुम्ने रहेछ,
गाडी घुम्छ घुम्दैन नि?
अलिक उता घुम्छ के घुम्दैन त।
छैन, लास्ट इन्डिङै।
अनि के गर्ने त अब?
अब।